बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेसाका सारथी किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
यस किसान कार्यक्रमको साथमा अबको व्यापारिक केन्द्र बुद्ध मल, गंगबु नयाँ बसपार्क, काठमाडौँ।
दर्शकवृन्द, हिमाली तथा पहाडी जिल्लाका कृषि उत्पादन स्थानीय स्वादमा अब राजधानीवासीले पनि उपयोग गर्न पाउने भएका छन्। यसका लागि पैँचो मार्फत उत्पादन भित्रिन थालेको छ। लगायत किसान र उपभोक्ताको जीवनयापनसँग सम्बन्धित विविध विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। सहरमा बस्दै आएका उपभोक्तालाई ग्रामीण क्षेत्रका उत्पादनमा सहज पहुँच पुर्याउने उद्देश्यले काठमाडौँमा पैँचो सेवा सुरु भएको छ। बसे पनि सहर गाउँकै खाने रहर भन्ने मूल नारालाई आत्मसात गर्दै पहाडी र उच्च पहाडी क्षेत्रमा रहेका कृषि उत्पादन सहरमा बिक्री वितरण गर्ने पैँचोको लक्ष्य हो।
अत्याधुनिक प्रशोधन केन्द्र हामी गुल्मीको रिडीमा राखेका छौँ। त्यहाँबाट प्रशोधन भइसकेपछि हामी अहिले यहाँसम्म ल्याएका छौँ।
पैँचो पसलले हाल विभिन्न 8 प्रकारका पैँचो अचार, पैँचो आटा, पैँचो कोदाको पिठो, पैँचो टोमेटो केचप, पैँचो जाम, विभिन्न प्रकारका जुसहरू तथा परम्परागत खानपानमा सिन्की, मस्यौरा जस्ता खाद्य वस्तु आफै सहरवासीलाई पुर्याउने गरेको छ। जुम्लाको सिमी, पहाडी जिल्लाको मकैको च्याख्ला पनि पैँचोले उपलब्ध गराउने गरेको छ। पैँचोको होल कर्न कर्नर नेपालकै पहिलो उत्पादन हो भने मस्यौरा, सिन्की पहिलो पटक व्यावसायिक उत्पादन सुरु गरेको हो।
प्राङ्गारिक विधिबाट उत्पादन लिन सक्ने भयो, जसले उपभोक्ताहरूलाई फाइदा भयो।
पैँचोले गुल्मी, पाल्पा, जुम्ला, रुकुम, कालीकोट, रोल्पा र अर्घाखाँचीमा अहिले पनि 50 बढी सङ्कलन केन्द्रहरू मार्फत किसानहरूको कृषि उत्पादन लिइरहेको छ। यसरी सङ्कलित सामग्रीको अत्याधुनिक प्रशोधन कारखाना मार्फत 23 प्रकारका खाद्यवस्तु उत्पादन हुँदै आएको छ। कारखाना गएको वैशाख महिनाबाट सुरु भएको हो। स्थानीय उत्पादनलाई बजारीकरण गर्न गुल्मीबाट सुरु भएको पैँचो काठमाडौँमा पुस 4 गतेबाट सुरु भएको हो।
किसान खबरका साथमा
इजरायलको सिप नेपालमा लगानी, सलोम एग्रिकल्चर प्राली।
दर्शकवृन्द, कृषि पेसासँग खाद्य सुरक्षाको अन्तर सम्बन्धलाई नजिक राखेर विश्लेषण गर्ने गरेको पाइँदैन। यद्यपि यी दुई पक्षको नाता ज्यादै नजिक छ। यसै सन्दर्भमा नेपालको आन्तरिक उत्पादनमा खाद्य निर्भरता तथा परनिर्भरताको अन्तर्पक्ष केलाउने प्रयत्नमा छौँ अबको प्रस्तुतिमा।
यस किसान विशेष रिपोर्टका साथमा
नेपाल चाइना एग्रिकल्चर सेन्टर।
नेपालमा अझै पनि 20% भन्दा बढी जनता गरिबीको रेखामुनि जीवन बिताउन बाध्य छन्। अधिकांश नेपालीहरू कृषि पेसामा निर्भर छन् र पनि अवस्था के छ भने कृषि उत्पादनमा हामी आत्मनिर्भर हुन सकेका छैनौँ। वर्षेनी करोडौं मूल्य बराबरको खाद्यान्न हामी विदेशबाट आयात गर्दछौँ। मुलुकभर चामल करिब 25,55,000 मेट्रिक टन उत्पादन हुने र 34 लाख मेट्रिक टन खपत हुने अनुमान छ। यस हिसाबले नेपालीलाई करिब 8,73,000 मेट्रिक टन चामल अपुग हुने देखिन्छ। मकै 12 लाख मेट्रिक टन उपलब्ध हुने तर खपत 11 लाख मेट्रिक टन हुने अनुमान छ। बचत भएको 1 लाख मेट्रिक टन दाना बनाउन प्रयोग हुने गर्छ। गहुँ करिब 14,50,000 मेट्रिक टन उपलब्ध भई खपत भने 5 लाख मेट्रिक टन हुँदा करिब 9,71,000 मेट्रिक टन गहुँको बचत हुन्छ। यसरी हेर्दा कुल उत्पादित खाद्यान्नमा 1,80,000 मेट्रिक टन बढी हुने देखिन्छ। तथ्याङ्कका अनुसार खाने बानीमा परिवर्तन ल्याउने हो भने नेपालमा खाद्यान्नको अभाव नहुने देखिन्छ।
खाद्य सुरक्षा हुनको लागि खाद्य वस्तुको उपलब्धता, पहुँच, सदुपयोग र स्थायित्व हुनुपर्दछ। नेपालमा खाद्यान्न आपूर्ति तथा वितरण गर्ने सरकारको आधिकारिक संस्था नेपाल खाद्य संस्थानले आफूसँग करिब 10 लाख क्विन्टल खाद्यान्न भण्डारण गर्ने क्षमता रहेको बताए पनि हाल संस्थानसँग करिब 2,30,000 क्विन्टल मात्र खाद्य सामग्री स्टक छ। जबकि नेपाली खाद्यान्न बजारमा चामलको मात्र माग प्रतिवर्ष करिब 34 लाख मेट्रिक टन रहेको देखिन्छ। नेपाल खाद्य संस्थानले कुल जनसङ्ख्यालाई कति खाद्यान्न चाहिन्छ भनेर कुनै सर्वेक्षण गरेको देखिँदैन। तथ्याङ्क बिना नै संस्थान आपतकालीन अवस्थामा 6 महिनालाई खाद्य सुरक्षा उपलब्ध गराउन सक्ने दावी गर्छ। संविधानले प्रत्येक व्यक्तिलाई खाद्यान्न सम्प्रभुताको अधिकार हुनेछ भनेको छ। त्यसो त मध्य पश्चिम तथा सुदूरपश्चिमका विकास क्षेत्रका केही विकट जिल्लाहरूमा अझै पनि खाद्य सङ्कटको अवस्था छ।
नेपालमा उत्पादन भएको खाद्यान्नले नेपालमा पुगिरहेको अवस्था छैन र केही मात्रामा छिमेकी देशहरूबाट पनि खाद्यान्न लगायतका अरू खाद्य सामग्रीहरू आयात भएको पाइन्छ।
नेपाल खाद्य संस्थान भन्छ, हामी गर्दैछौँ र पनि यो समस्या कायम छ। हरेक प्राणीका लागि अनिवार्य आवश्यकता हो खाद्यान्न। दूरदराजका जनता भोकमरीमा छन् भने गोदाममा पर्याप्त खाद्यान्न हुनुले पनि त्यति महत्त्व राख्दैन। सरकारले गरिब जनतालाई कसरी पौष्टिक आहार उपभोग गर्न सक्ने क्षमतामा पुर्याउने भनेर प्रभावकारी नीति तथा कार्यक्रम ल्याएको देखिँदैन।
सुविधा पर्याप्त पुगेको छ हामी भन्दैनौँ, सुविधा पर्याप्त पुगेको छ, फालाफाल छ जनतालाई भन्ने अवस्था चाहिँ हुम्ला र डोल्पाको हकमा छैन। र गाउँहरूमा हाम्रो डिपोहरू छ, कतिपय डिपोहरू हाम्रो वर्षामा कर्मचारीको अभावले, वर्षाको कारणले, ढुवानी व्यवधानको कारणले पनि अहिले स्टक नभएको अवस्था छ।
खाद्यान्न सुरक्षाको अवस्था मजबुत बनाउन कृषि उत्पादन बढाउने, पर्याप्त खाद्यान्न आपूर्ति गर्ने र भण्डारण गर्ने कार्य सरकारले गर्नुपर्दछ। उपयुक्त र पर्याप्त पौष्टिक तत्त्वसहित खाद्यान्न उपलब्ध गराउनु सरकारको दायित्व हो। उपलब्धता मात्र होइन, जनतासँग किन्ने क्षमता विकास गराउने योजना पनि सरकारसँग हुनुपर्दछ।
वास्तवमा खाद्य सुरक्षाको सिद्धान्त अनुसार चारवटा कुराहरूलाई हामीले ध्यान दिन्छौँ। पहिलो उपलब्धता, दोस्रो त्यसको चाहिँ पहुँच, तेस्रो उपयोगिता र चौथो भनेको दिगोपना। यी चारवटै चिजहरू भएको अवस्थामा मात्रै हामी खाद्य सुरक्षाको स्थितिको कुरा गर्छौँ। र हाम्रो आयोजनाले कुनै कुनै स्थानहरूमा हामी विगतको चाहिँ अनुभवलाई हेर्ने हो भनेदेखि पेटभर ढेँडो र रोटी मात्रै खाँदाखेरि पनि हामी खाद्य सुरक्षित भएको भन्ने जुन परम्परागत सोच थियो र आधुनिक परिभाषाको कुरा गर्दा हामी खाद्य सुरक्षा मात्रै होइन, पोषण सुरक्षाको पनि कुरा गर्न थालेका छौँ। र पोषण सुरक्षा भन्दाखेरि शरीरको लागि आवश्यक पर्ने कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन र खनिज तत्त्वहरू, यी सबै चिजहरूको सन्तुलित मात्रामा उपलब्ध भएको अवस्थामा मात्रै हामी त्यसलाई खाद्य र पोषण सुरक्षा भन्ने गरेका छौँ।
प्रत्येक व्यक्तिले स्वच्छ जीवन स्तर कायम राख्न पाउनु उसको अधिकारको कुरा हो। त्यसैले प्रत्येक व्यक्तिलाई न्यूनतम क्यालोरीको खाद्यान्न किन्न सक्ने क्षमता विकासको कार्यक्रम सरकारले नै ल्याउनुपर्छ।
नेपालमा खाद्य सुरक्षाको दृष्टिले हेर्ने हो भनेदेखि मध्य तथा सुदूरपश्चिमका जिल्लाहरू चाहिँ यो खाद्य सुरक्षाका दृष्टिले अत्यन्त जोखिम अवस्थामा छन्।
अझैसम्म पनि नेपालमा राम्रो अन्न भण्डारको व्यवस्था हुन सकेको छैन। तरकारीदेखि चामलसम्म नै बिचौलिया हाबी छन्। मूल्य निर्धारण सरकारले नभई बिचौलियाले गर्ने गर्दछन्। प्रत्येक नागरिकलाई नागरिकता जस्तै रासन कार्ड अनिवार्य बनाउनु पर्दछ। सरकारले खाद्यान्न सामग्रीको मूल्य निर्धारण गर्नुपर्दछ। 75वटै जिल्लामा एउटै मूल्य निर्धारण हुनुपर्दछ। नगरपालिकाको प्रत्येक वडामा र प्रत्येक गाविसमा सरकारी पसल हुनुपर्दछ।
घाँस, बाँस, कपासको जुन तिनवटा कुराहरू विश्वमा चाहिँ नि अब अत्यन्तै महत्त्वपूर्ण विषयहरू हो जीवनको लागि।
र नेपालमा सबभन्दा खाद्यान्न भन्ने बित्तिकै त्यो पौष्टिक नभइकन अहिले साधारण बिहान बेलुका पनि जनताले खान नपाएको अवस्था छ।
अब यहाँ मान्छेलाई अब कसैलाई कस्तो दुःख छ, कसैलाई अब खाइ नपाएको फालेका छन्, खान पाएका छैनन्।
संविधानले हरेक नागरिकलाई बाँच्न पाउने अधिकार हुनेछ भनेको छ, तर बाँच्नकै निमित्त अत्यावश्यक पर्ने आधारभूत आवश्यकता पनि सरकारले उपलब्ध गराउन सकेको छैन। खाद्यान्न तथा पोषण सुरक्षाको प्रत्यानुभूति गर्न गराउन अर्थात् खाद्यान्न अभाव हुन नदिन आयात गर्नुपर्ने बाध्यात्मक अवस्था नेपालमा छ। यसको न्यूनीकरण गर्न तथा विषम अवस्थामा पनि खाद्यान्न तथा पोषण सुरक्षा कायम राख्नको लागि कृषक, व्यवसायी तथा नागरिक समाजको अगुवाईमा सरकारको केन्द्रीय स्तरदेखि स्थानीय स्तर हुँदै व्यक्तिगत रूपमा पनि आपतकालीन अवस्थाका लागि भण्डारण गर्ने बानी बसाल्न चेतनामूलक कार्यक्रम गर्नुपर्ने देखिन्छ। यसरी सरोकारवाला सबै पक्षले मिलेर योजना बनाई प्रभावकारी कार्यान्वयन गर्न सक्ने हो भने पक्कै पनि खाद्य सुरक्षा कम गर्न सेवा पुग्ने देखिन्छ।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China agriculture centre.
Paramhans Swami Shri निखिलेश्वरानन्दज्यूको छत्रछाया एवं परम पूज्य सद्गुरुदेव श्री कैलाशचन्द्र श्रीमालीज्यूको पावन सानिध्यमा पूर्वजन्म श्रापदोष, तन्त्रबाधा, कालसर्पदोष, पितृदोष मुक्ति, नवग्रह शान्ति गराई भौतिक तथा आध्यात्मिक ज्ञान प्राप्त गर्नका लागि सद्गुरुदेवबाट निम्न कार्यक्रमहरू हुँदैछन्। कार्यक्रम हुने स्थान:
शाकम्भरी दुर्गा शक्ति धनदा साधना महोत्सव 28 पौष 2073 तदनुसार 12 जनवरी 2017।
शिविर स्थान:
रोज पार्टी प्यालेस, कालिका नगर, बुटवल।
पाशुपतयनाथ महादेव गौरी मकर सङ्क्रान्ति साधना महोत्सव
2073 पौष 29 र माघ 1 गते तदनुसार 13-14 जनवरी 2017।
शिविर स्थान:
सुमार्गी भवन, बनकाली, पशुपतिनाथ, काठमाडौँ।
गणपति विनायक शिवहोम साधना महोत्सव मिति 2073 माघ 3 गते तदनुसार 16 जनवरी सन् 2017।
अतिथि सदन, शिवकुञ्ज, विराटनगर।
सम्पर्क कैलाश सिद्धाश्रम साधक परिवार नेपाल।
9851111954, 9841489929।
रियल होस् या real life, beauty makes personality. ओखती छ, त्यसैले स्किनको कुनै चिन्तै छैन।
जितको खुसी होस् या हारको पीडा, ओखती साबुनले नुहाएपछिको स्फूर्ति नै बेग्लै हुन्छ।
प्रत्येक पल एउटै लक्ष्य, ब्रेकिङ न्युज। ओखतीले ताजापनको महसुस गराउँछ।
भिटामिन ई युक्त ओखती आयुर्वेदिक फेस सोप प्रयोग गर्नुहोस्। म पनि ओखती साबुन नै प्रयोग गर्छु।
एलोभेरा, चन्दन, अश्वगन्धा, चिउरी, मह, तुलसी, पिपरमिन्ट, बदाम, नीम जस्ता 18 आयुर्वेदिक तत्त्वको मिश्रणबाट बनाइएको ओखती फेस सोपको प्रयोगले अनुहारको चाया, पोतो, एलर्जी हटाउन सधैँ प्रयोग गरौँ। जडीबुटीको शक्ति साबुन ओखती।
श्री अन्नपूर्ण ज्योतिष परामर्श सेवा केन्द्र जय बागेश्वरीले हरेक वर्ष जस्तै यस वर्ष पनि पशुपतिनाथ क्षेत्रमा सामूहिक व्रतबन्ध र कालसर्प योग शान्ति यज्ञ आयोजना गर्ने भएकाले यहाँहरूको सहभागिताका लागि हार्दिक अनुरोध गर्दछौँ। सामूहिक व्रतबन्ध माघ 16 र 19 गते, चैत 16, 17 र 24 गते। कालसर्प योग शान्ति यज्ञ माघ 19 गते श्री पञ्चमी र फागुन 13 गते शिवरात्रिका दिन हुँदैछ। सम्पर्क श्री अन्नपूर्ण ज्योतिष परामर्श सेवा केन्द्र, ज्योतिष पण्डित विश्वनाथ धिताल। फोन नम्बर 9841452180, 01 691 3280। दर्शकवृन्द, कृषि पेसामा युवालाई आकर्षित गरेर व्यावसायिक खेतीमा लगाउन सरकार असमर्थ भएको टिप्पणी नौलो होइन। अर्कोतिर किसानको ज्ञान, सिप क्षमता बढाउन सरकारका कार्यक्रम पुगेका छैनन् भन्ने पनि छ। यसै सेरोफेरोमा कृषि विज्ञ एवं माउन्ट एभरेस्ट एग्रो सिड सेन्टरका टेक्निकल डिरेक्टर डाक्टर केदार बुढाथोकीसँग गरिएको कुराकानी अबको खण्डमा समेटेका छौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कृषि क्षेत्रमा तपाईँले जुन एउटा सफलता प्राप्त गर्नुभएको छ नि, त्यो प्रायले पाउन सकेको छैन। सफल किसान हुनको लागि उहाँहरूलाई के हुन्छ नि सल्लाह दिनुहुन्छ?
अब हेर्नुहोस्, यसको लागि चाहिँ बहिनी के छ भनेदेखि म आफू चाहिँ आफूले आफूलाई चाहिँ म सफल ठान्छु है। तर सफल 100% भए पनि केही नै चाहिँ 60% 70% माथि म सफल छु। मैले जुन पेसा अँगालेँ, जुन टमाटर खेती गर्न थालेँ, जुन प्लास्टिक घरमा गोलभेडा खेती गराएँ, जुन एग्रोभेट खोलेँ, जुन गोलभेडाको नयाँ जात बनाएँ है, जुन बेमौसमी तरकारीमा चाहिँ एउटा नि पुरै चाहिँ तपाईँको देशमा हल्ला हुल्ला गराइयो होइन, त्यो सबै गराउँदाखेरि त्यहाँबाट पाएको अनुभवले गर्दाखेरि मैले चाहिँ त्यो अनुभवलाई चाहिँ मैले के गरेँ भनेदेखि आफ्नो फिल्डमा उतारेँ। मैले लगभग 35 वर्ष चाहिँ नेपाल सरकारको काम गरेँ। त्यो काम गर्दाखेरि म अनुसन्धानमा गर्ने भएको हुनाले तपाईँको चाहिँ धेरै नयाँ नयाँ चिजहरू देखियो, धेरै नयाँ नयाँ चिजहरू चाहिँ मेथडहरू, जातहरू, तरिकाहरू देखियो। र यदि यो हामीले गर्न सकेको खण्डमा हामीले अन्त जान पर्दैन है। अब मेरो सफल हुनमा चाहिँ गुरी चारवटा पोइन्ट छन् हेर्नुहोस्। एक नम्बरमा म चाहिँ के छ भने जुन चिजमा लाग्छु त्यसमा मेरो चाहिँ 100% डेडिकेसन हुन्छ। म सपना पनि विपना पनि सुत्दाखेरि पनि देख्दाखेरि म आफ्नो फार्म देखेर आउँछु, म आफ्नो गोरुमा देखेर आउँछु, आफ्नो काउली बाली देखेर आउँछु।
पछिल्लो समयको कुरा गर्नुपर्दाखेरि चाहिँ योभन्दा अगाडिको सालमा होइन धेरै गोलभेडा खेती गर्ने किसानहरू घाटा बेहोर्नु परेको थियो होइन, यो समस्या कसरी आएको हो होइन? अबको जुन टाइममा उहाँहरूले गोलभेडा खेती गर्नुहुन्छ नि त्यो टाइममा चाहिँ त्यो समस्याहरू उहाँहरूले भोग्न नपरोस्।
पोहोरको सालभन्दा पहिलो परार साल चाहिँ गोलभेडामा सबै सफल भएका थिए। एकाध दुई 2-4%, 5-10% फेल त भएको होला नि, तर त्यसलाई फेल भन्न मानिनँ, 80-90% सफल थिए। गत साल चाहिँ धेरै एरियामा गोलभेडा खेती बढ्यो, तर चाहिँ दुईवटा रोग आए है, दुईवटा या तिनवटा रोग आए। त्यो रोग एउटा चाहिँ टुटा भन्ने एउटा किरा छ, गोलभेडाको मुन्टा खाएर बस्छ त्यो टुटा भन्ने चाहिँ लिफ माइनर हो। 2 नम्बरमा जरामा लाग्ने नेमाटोड, 3 नम्बरमा डाँठ कुहिने रोग है। यी तिनवटा रोगले गर्दाखेरि कृषकको आम्दानी कम भयो, उत्पादन कम भयो, गोलभेडा कम फर्यो, फलेको गोलभेडा झऱ्यो र त्यसले गर्दा उनीहरूको आम्दानी कम भयो है। अब त्यो समस्या चाहिँ हामीले चाहिँ मैले आफैले आफ्नो फार्ममा र आफ्नो कृषकमा गर्दाखेरि त्यो समस्या हामीले चाहिँ बिहोर्नु परेन। हामी टाइम टु टाइम चाहिँ मोनिटरिङ फिल्ड गऱ्यौँ होला, यो किरा लाग्यो भने यो औषधि हाल्नु पऱ्यो, यो औषधिले हुन्छ कि ऊ औषधिले हुन्छ कि, विभिन्न किसिमको ट्रायल गर्दाखेरि हामीले देख्यौँ कि कुनै औषधि राम्रो देखेर त्यो औषधि प्रयोग गर्दाखेरि राम्रो भयो होइन। अब आजको दिनमा कृषकहरू आउनुहुन्छ र खेती गर्न चाहनुहुन्छ भनेदेखि यो हामी चाहिँ आज चाहिँ तपाईँलाई के भन्छौँ भने पहिले एक नम्बरमा टुटाको बारेमा है। टुटा भन्ने जुन किरा मुन्टा खान्छ, मुन्टामा फुल पार्छ, फुल खाएर लारा बन्छ, लाराबाट मुन्टा पात जम्मै खाएर गोलभेडाको पातै चाहिँ सलेर आगो लगाए जस्तो देखिन्छ। त्यो अवस्थाबाट बच्न तपाईँ बिहारदेखि नै त्यहाँ होस गर्नुपर्ने हुन्छ। बिहारमा त म टुटाको औषधि हाल्ने, त्यसपछि बिरुवालाई चाहिँ तपाईँ चाहिँ नेटभित्र बिरुवा उमार्ने र त्यसपछि बिरुवा रोपिसकेपछि तुरुन्तै टुटाको एउटा पहेँलो कार्ड पाउँछ, पहेँलो चिपचिपे कार्ड पाउँछ र टुटाको चाहिँ एउटा फेरोमोन ट्र्याप पाउँछ र निमको झोल हाल्ने, यो तिनवटा चिज हाल्यो भने टुटाबाट बच्न सक्नुहुन्छ।
नेपाल कहिले चाहिँ कृषि प्रधान देश साँच्चीकै वास्तविक रूपमा बन्छ होइन, अनि आत्मनिर्भर पनि बन्छ?
होइन भने मलाई पनि कहिलेकाहीँ के लाग्छ भने यसो सम्झेर डर लाग्छ है। अहिले के भइरहेको छ भने हामी सबै कृषकहरूको तपाईँ यसो हेर्नुहुन्छ, जो पनि व्यावसायिक खेती गर्ने, व्यावसायिक तरकारी खेती गर्ने, व्यावसायिक फलफुल खेती गर्ने, व्यावसायिक गाई भैँसी पाल्ने, व्यावसायिक बङ्गुर पाल्ने, कुखुरा पाल्ने भनिरहेछ। र यसो गर्दाखेरि भोलिको दिनमा गएर तपाईँको चाहिँ भोलि धान, गहुँ, मकै जुन हाम्रो खाद्यान्न छन्, खाद्यान्नमा त हाम्रो आघात पुग्ने हो कि भन्ने शङ्का मलाई लाग्न थालेको छ क्या। किन जहाँ गयो भने जता गयो भने कृषकहरू तरकारी खेती भन्छ, जता गयो भने फलफुल खेती भन्छ, जता गयो भने कुखुरा पाल्न भन्छ, भैँसी पाल्न भन्छ, गाई पाल्न भन्छ, त्यो पनि चाहिन्छ हामीलाई। तर हामीलाई यहाँ समस्या अहिले के आइरहेको छ भनेदेखि भोलि खाद्यान्न कहाँबाट ल्याउने त होइन? वर्षेनी 25-26 अर्बको चामल त इन्डियाबाट आउँछ भनिन्छ होइन, त्यसमा हाम्रो उत्पादन बढाउन सकेको छैन।
कृषि क्षेत्रलाई वास्तविक रूपमै आत्मनिर्भर बनाउनका लागि के के कुराहरू गर्नुपर्छ सरकारको तर्फबाट, किसानको तर्फबाट?
सरकार र कृषक दुवै मिलेर काम गर्नुपर्ने हुन्छ। सरकार, कृषक, प्राइभेट सेक्टर होइन। अब मैले देखेको सबभन्दा डरलाग्दो मलाई चाहिँ तपाईँको प्लटिङ हो। यो प्लटिङमा सरकारले चाहिँ एउटा नियन्त्रण गर्नुपर्छ। 2 नम्बरमा सरकारको चाहिँ हाम्रो त सिँचाइको चाहिँ एकदम चाहिँ आज 50 वर्षदेखि सिँचाइको चाहिँ प्रोजेक्टहरू आइरहेका छन्, उनीहरूले काम गरिरहेका छन्। तर अझ जति सिँचाइ पुग्नुपर्ने सिँचाइ पुगेको छैन। सिँचाइ नपुगेपछि गहुँको उत्पादन कम हुन्छ, धानको उत्पादन कम हुन्छ, मकैको उत्पादन कम हुन्छ, तरकारीको उत्पादन कम हुन्छ। सिँचाइको एउटा समस्या, एउटा प्लटिङको समस्या। अनि तेस्रो समस्या चाहिँ हाम्रो के भइरहेछ भनेदेखि अहिले हाम्रो कृषकलाई चाहिँ तपाईँको चाहिँ चाहे धान खेती गरोस्, चाहे गहुँ खेती गरोस्, चाहे मकै खेती गरोस्, त्यो प्रविधि सम्बन्धीको चाहिँ एसेस पहुँच कृषकमा पुग्न सकेको छैन।
किसानहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
तपाईँ आत्तिनु पर्दैन, हतोत्साही हुनु पर्दैन।
बेला बेलामा चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ यो चाहिँ कृषक किसान टिभी पनि हेर्नुहोस् है। टिभी मार्फत नै हामी तपाईँलाई सुझाव दिन्छौँ। त्यसपछि यो सानो समयमा तपाईँसँग छलफल डिटेलमा चाहिँ नभए पनि तपाईँले मलाई भेट्न सक्नुहुन्छ। मलाई भेट्ने कालीमाटीमा पनि आउनुहोस्, मेरो एभरेस्ट माउन्टेन एभरेस्ट छ, नक्कु फार्ममा आउनुहोस्, म त्यहाँ पनि त सल्लाह गर्छु। अनि हरेक हप्ता हामी चाहिँ तपाईँको चाहिँ यो चाहिँ किसान टिभीमा हामी चाहिँ तपाईँको समस्यालाई हामी एड्रेस गर्ने किसिमबाट म चाहिँ तपाईँहरूलाई चाहिँ कोसिस लिएर आउँछु। अब छोड्ने पुराना कृषकले छोड्नु पर्दैन, आत्तिनु पर्दैन है। तपाईँको हरकत भइसकेको छैन। तपाईँले चाहिँ अलिकति चाहिँ तरिका चाहिँ बुझाएर प्रविधि प्रयोग गरेर राम्रो होस गरेर आफू डेडिकेसन, आफू लगनशील भएर तपाईँले गर्नु भने तपाईँले फेल हुनुहुन्न, तपाईँ सफल हुनुहुन्छ।
यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद, तपाईँको यो किसान टिभीलाई पनि मेरो चाहिँ धन्यवाद।
दर्शकवृन्द, रसायनयुक्त विषादीका कारण मानव स्वास्थ्य र वातावरणमा पुगेको असर कम गराउन प्राङ्गारिक खेती गर्ने अगुवाले हासिल गरेको अनुभवलाई सिकाइका रूपमा लिन सकिन्छ। यी अगुवा मध्येका एक पात्र हुन् कुलबहादुर सुब्बा। राजधानी सहरकै कुनामा बसेर प्राङ्गारिक खेती गरिरहेका सुब्बाको पेसा उतार चढावका विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
किसान सफलताका कथाका साथमा।
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
आधुनिक एवं विकसित सहरको कुनामा बसेर प्राङ्गारिक खेतीको सम्भावना देख्ने किसान कुलबहादुर सुब्बा विगत 12 वर्षदेखि प्राङ्गारिक खेतीमा व्यस्त छन्। 2060 सालमा उनले काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 12 मा सुब्बा अर्गानिक तरकारी फार्मका नामबाट पेसा सुरु गरेका हुन्। भाडामा लिएको 35 रोपनी क्षेत्रफल जग्गामा उनी हरिया सागसब्जी, मौसमी तरकारीहरू उत्पादन गर्छन्। अर्कोतिर गाई भैँसीबाट दैनिक 150 लिटर दुध उत्पादन गरी आफ्नै आउटलेटबाट र अन्य विभिन्न बिक्री केन्द्रबाट उपभोक्ताकोमा पुर्याइरहेका छन्। यो क्षेत्रमा लाग्नु अघि उनी साउदी अरबमा थिए। त्यहाँ उनले कृषि क्षेत्रमै काम गरेकाले आफ्नै भूमिमा काम गर्ने प्रेरणा जागेको हो। 35,000 रुपैयाँ लगानीबाट सुरु भएको व्यवसायको लगानी अहिले 1.5 करोड रुपैयाँ पुगेको छ।
कृषि प्रधान देश भएकोले गर्दा कृषि नै सबभन्दा राम्रो कुरा हो र कृषि बिना कोही पनि बाँच्न सकिँदैन भन्ने एउटा विचार थियो र यसलाई चाहिँ म विशेष गरेर विदेश गएर आएर चाहिँ धेरै अनुभवहरू बटुलेँ र व्यावसायिक कृषिमा लागेको चाहिँ अहिले 60 सालदेखि 12 वर्ष भयो।
प्राङ्गारिक खेती कसरी गर्ने सम्बन्धमा भन्छन्, पशुपन्छी किसानले पाल्न सके प्राङ्गारिक हुन्छ, नत्र प्राङ्गारिक खेती गर्न सकिँदैन।
बाँझो भैँसी प्राङ्गारिक खेती गर्नको लागि विशेष गरेर पशुपक्षी आफैले नपालिकन हामी प्राङ्गारिक खेती गर्न सक्दैनौँ भन्ने कन्सेप्टमा मैले विशेष गरेर पशुपक्षीदेखि नै सुरु गरेर उपभोक्तालाई स्वास्थ्यकर खुवाउने प्रयास गरेका छौँ हामीले।
सुब्बाले फार्ममा गाई भैँसी तथा मौरी पनि पालेका छन्। यसबाट आफूलाई आवश्यक पर्ने मल खोज्न जानु पर्दैन, सुब्बाको भनाइ छ।
उचित जैविक मललाई चाहिँ मसँग भएको गाईबस्तुको चाहिँ गोबर र चाहिँ झारपातलाई चाहिँ स्टेप स्टेप गरेर चाहिँ व्यवस्थापन गरेर लगाएर त्यो लगभग 35 देखि 40 दिनमा एक किसिमको एउटा मलको आकार आउँछ र त्यसलाई 2-3 पटक चाहिँ त्यसलाई राम्रोसँग पल्टाएर छोपेपछि र लगभग 45-50 दिनभित्र चाहिँ त्यो वास्तविक साँच्ची नै हामीले बिरुवामा लगाउन सकिने, प्रयोग गर्न सकिने मल बन्न सक्छ।
आफ्नै बलबुत्ताले काम गरिरहेका सुब्बा नेपालमा प्राङ्गारिक खेतीका लागि दक्ष प्राविधिकहरूको अभाव महसुस गर्छन्। प्राङ्गारिक खेतीमा किसानलाई प्रेरित गर्न सुब्बा विभिन्न समूहसँग सहकार्य गरेर तालिम पनि सञ्चालन गर्छन्।
1,65,000 जना हामी किसानहरू आबद्ध छौँ। यो अर्ग्यानिक उत्पादन गर्नुपर्छ, स्वास्थ्यकर उत्पादन गर्नुपर्छ र उपभोक्ताको चाहिँ स्वास्थ्यलाई खेलबाड गर्नु हुँदैन भनेर 1,65,000 हामी यो जुन टिममा आबद्ध छौँ। अहिले जुन हाम्रो यो सञ्जालले मेची महाकाली तराई हिमालको जुन किसानको जुन उत्पादन र बजार व्यवस्थापनको लागि हामी एउटा बजारीकरण, उत्पादन मात्रै गरेर भएन बजार पनि हुनुपर्छ भन्ने कन्सेप्टमा दुईटाले लिएर विकल्पसहित तपाईँको रासायनिक मलको विकल्पमा जैविक मल, रासायनिक केमिकल विषादीको विकल्पमा जैविक विषादी, तपाईँको बजारको विकल्पमा वास्तविक स्वास्थ्यकरको लागि चाहिँ उत्पादन भएको चिजलाई चाहिँ हाम्रो छुट्टै किसिमको एउटा बजार तयार गरेर हामी अगाडि बढेछौँ।
सरकारले कृषि क्षेत्रमा छुट्याएको अनुदान वास्तविक किसान माझ पुग्न नसकेकोमा सुब्बा चिन्तित छन्। अनुदानको सट्टा राज्यले किसानहरूका लागि सस्तो ब्याजमा ऋण दिनुपर्छ। किसानलाई प्रविधियुक्त खेती गर्ने सिप सिकाउनुपर्छ। सुब्बाले व्यावसायिक खेतीमा देखेको सम्भावना यस्तो छ।
कृषि प्रधान देशको चाहिँ किसानहरूको लागि अहिले जुन अनुदान नेपाल सरकारले दिएको अनुदान, यो अनुदान चाहिँ हामीलाई वास्तवमा अनुदान चाहिँदैन भनेछौँ। हामी किसानको लागि अनुदान चाहिँदैन। हामी किसानका लागि नेपाल सरकारले एउटा सस्तो लोनको व्यवस्था गर्नु पर्यो र लोन सँगसँगै प्रविधिको व्यवस्था चाहिँ भइदियो भने हामी साँच्चै नै कृषि गर्न सक्छौँ र यो देशलाई समृद्ध राष्ट्र बनाउनको लागि हामी किसानहरू साँच्चै नै सफल हुन्छौँ भन्ने चाहिँ हामीले कन्सेप्ट लिएका छौँ।
नेपालमा व्यावसायिक खेतीमा विषादीको प्रयोग बढ्ने क्रम रोकिएको छैन। यसले किसान र उपभोक्ताको स्वास्थ्यमा मात्र होइन, पर्यावरणीय सन्तुलनमा समेत समस्या सिर्जना गरेको छ। माटोको उर्वरा शक्तिमा ह्रास आउनु यसको प्रमाण हो। कृषिमा बढ्दै गइरहेको व्यवसायीकरणसँगै आएका यस प्रकारका समस्या समाधानको उपाय किसानलाई प्राङ्गारिक खेतीतर्फ उन्मुख गराउनु हो। त्यसैले कुलबहादुर जस्ता अगुवाले सिकेको सिप, हासिल गरेको अनुभव तथा क्षमतालाई सिकाइका रूपमा अघि बढाएर अन्य किसानलाई प्राङ्गारिक खेतीतर्फ उन्मुख गराउन सम्बद्धले दृष्टि पुर्याउने कि?
किसान सफलताका कथाका साथमा।
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
परमहंस स्वामी श्री निखिलेश्वरानन्दज्यूको छत्रछाया एवं परमपूज्य सद्गुरुदेव श्री कैलाशचन्द्र श्रीमालीज्यूको पावन सानिध्यमा पूर्वजन्म श्रापदोष, तन्त्रबाधा, कालसर्पदोष, पितृदोष मुक्ति, नवग्रह शान्ति गराई भौतिक तथा आध्यात्मिक ज्ञान प्राप्त गर्नका लागि सद्गुरुदेवबाट निम्न कार्यक्रमहरू हुँदैछन्। कार्यक्रम हुने स्थान:
शाकम्भरी दुर्गा शक्ति धनदा साधना महोत्सव 28 पौष 2073, तदनुसार 12 जनवरी 2017।
शिविर स्थान:
रोज पार्टी प्यालेस, कालिका नगर, बुटवल।
पाशुपतयनाथ महादेव गौरी मकर संक्रान्ति साधना महोत्सव
2073 पौष 29 र माघ 1 गते, तदनुसार 13-14 जनवरी 2017।
शिविर स्थान:
सुमार्गी भवन, बनकाली, पशुपतिनाथ, काठमाडौँ।
गणपति विनायक शिवहोम साधना महोत्सव मिति 2073 माघ 3 गते, तदनुसार 16 जनवरी सन् 2017।
अतिथि सदन, शिवकुञ्ज, विराटनगर।
सम्पर्क कैलाश सिद्धाश्रम साधक परिवार नेपाल।
9851111954, 9841489929।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रममा सूचना केन्द्रका रूपमा काम गर्न तत्पर छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
किसान, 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 किसान।
यस किसान कार्यक्रमको साथमा अबको व्यापारिक केन्द्र बुद्ध मल, गंगबु नयाँ बसपार्क, काठमाडौँ।